त्यसकारण पूर्णतया छोयो भने त्यो एक हुन जान्छ र त्यो पत्याउन सकिँदैन। सोसो नानी ग्युरी ग्युमिन नाम्ना खेपर मिग्युलास। यदि स्याउको बिउ र स्याउ यदि उसले नछोइकन स्याउको स्याउलाई उत्पत्ति गर्छ भने, नछोयो भने त के हुन जान्छ? परमार्थ सत्यमा स्याउको बिउले स्याउलाई नछोइकन स्याउ उत्पत्ति गर्छ भने स्याउको बिउ र घर पहाड अरू पनि त छन् नि। स्याउको बिउ स्याउको हेतु स्याउको बिउ भयो भने स्याउको हेतु नभएको अरू के हो त? पानी, खोला, घर, पहाड, तिनीहरू सबै के हो त? हेतु नभएको हो, हेतु होइन यिनीहरू। तर स्याउको हेतु र स्याउको हेतु नभएकोमा के फरक हुन जाँदैन, किनकि तिनीहरू सबै अलग छ नि त। भन्नु खोजेको परमार्थ सत्यमा यदि स्याउको बिउ र स्याउ अलग हो भने, यिनीहरू साँच्चीकै अलग हो भने, दुईटा पहाड सँगै भयो भने यिनीहरू एकअर्कालाई केही पनि हेतुफल केही पनि गर्दैन। जस्तै एउटा घरमा दुईटा पिल्लर छ भने त्यो यो दुईटा पिल्लरले एकअर्कालाई केही पनि हेल्प गर्दैन, एकअर्काको हेतुको फल होइन, किनकि दुईटा सँगै छ नि त। त्यो जस्तै स्याउको बिउ र स्याउको बिउ नभएको अरू घर, पहाड, मान्छेहरू सबैजना के हो त? त्यो उनीहरू सबै एक हुन, उस्तै हुन जान्छ भने उस्तै हुन जान्छ। किन भन्दाखेरि जसरी स्याउलाई आगोले उत्पत्ति गराउँदैन, पानीले उत्पत्ति गराउन सक्दैन, किनकि त्यो हेतु अलग हो नि त, तिनीहरू हेतु होइन, अलग हो तिनीहरू। त्यो जस्तै स्याउको बिउले पनि स्याउलाई उत्पत्ति गराउन सक्दैन, किनकि उनीहरू स्याउसँग अलग छ, साँच्चीकैको अलग छ। जसरी स्याउलाई घर, आगो, पहाडले उत्पत्ति गर्न सक्दैन, किनकि उनीहरू साँच्चीकैको अलग भए जस्तै स्याउको बिउले पनि स्याउ उत्पत्ति गर्न सक्दैन, किनकि स्याउको बिउ स्याउसँग साँच्चीकैको अलग छ। त्यसो अलग भयो भने उत्पत्ति गर्न सक्दैन। त्यसकारण निपो दिँदा पाङ्ने। त्यसकारण हेर, तिमीले स्याउको बिउ स्याउसँग छोएर पनि उत्पत्ति हुँदैन रहेछ, नछोएर पनि उत्पत्ति हुँदैन रहेछ। त्यसकारण तोक्पा सेन्या यो पर ग्युरमाइन। त्यसकारण यो दुईटा बाहेक छोएर उत्पत्ति भयो कि नछोएर उत्पत्ति भयो भने उत्पत्ति गराउन नसक्ने रहेछ। त्यो उत्पत्ति गराउन नसक्ने भएपछि परमार्थ सत्यमा स्याउ त उत्पत्ति हुने कुरै भएन। चिँदै कि ग्युई टेबु केबर मिजे धेरै छिर धेरै ढे सेजा योमिन ढेटाल ग्युनी ग्युमे चेन ग्युर यो पहा मेनिस। के भन्छ भने कि ग्युई टेबु केबर मिजे धेरै छिर एकछिन है। घाल्ते ख्योकी ग्युई टेबु यदि ख्योकी ग्युई घाल्ते ख्योकी ग्युई यहाँ फेरि बताएको छ। घाल्ते यदि तिमीले चाहिँ परमार्थ सत्यमा स्याउको बिउले स्याउ फलाउन सक्दैनौ हो, छोएर पनि उत्पत्ति गर्न नसक्ने छ, नछोएर पनि उत्पत्ति गर्न भनेपछि स्याउको बिउ चाहिँ छ, तर त्यसले स्याउले चाहिँ उत्पत्ति गराउन सकेन भन्छौ भने स्याउको बिउ त गर्छौ भने स्याउको बिउले स्याउ कहिले फलाउन सकेन, हो कि होइन? स्याउको बिउ कहिले पनि स्याउ फलाउन सकेन भने स्याउको बिउले स्याउ कहिले फलाउन नसकेपछि फलै छैन भने त्यो स्याउको बिउ पनि स्याउको बिउ हुँदैन त्यो, किनकि स्याउ भनेको फल, फललाई हेरेर पो स्याउको बिउ हेतु हुन गयो त। भनेपछि त स्याउको बिउ स्याउको हेतु होइन, त्यो हेतु हुन सक्दैन, किनकि हेतु र फल भनेको त फल भएपछि पो त्यसलाई हेतु भन्ने नाम दिइन्छ त। फल भयो भने त्यसको अगाडि हेतु गएको थाहा हुन्छ र हेतुले फल उत्पत्ति गराउन सक्यो भने मात्रै त्यसलाई हेतु भनिन्छ। र हेतु फल भनेको त एकअर्कामा प्रतिसम्बन्ध, हेतु भयो भने फल हुन्छ, फल भयो भने हेतु हुन्छ। तर त्यो त फलै उत्पत्ति गराउन नसकेपछि त्यो त हेतु कहाँबाट भयो? हुनै सक्दैन। त्यसै तिमीलाई यो आउँछ कि आउँदैन? हामीलाई यस्तो त्रुटि हुँदैन, किनकि दिँदा निछा यानि ग्युमा हामीले त हेतु र फल दुवै सपना जस्तो मान्छौँ, सपना जस्तो जादुगरले बनाएको चाहिँ हात्ती जस्तो मान्छौँ, साँच्चीको छैन, तर हेतु प्रत्यय मिलेर बनेको मात्र, देखेको मात्र भनेर हामीले मान्छौँ। त्यसकारण हामीले त देखेको हेतुबाट देखेको फल मात्र उत्पत्ति भयो भन्छौँ, देखेको सृष्टिबाट देखेको बच्चामा उत्पत्ति भयो भने मात्र भन्छौँ, देखेको खाना खाएर देखेको शरीरमा तागत आयो मात्र भन्छौँ। त्यसकारण हामीलाई तिमीहरूको जस्तो छोएर हुन्छ कि नछोएर हुन्छ कि कस्तो भन्थ्यो, परमार्थ सत्यमा के पनि हामीलाई प्रब्लम छैन, परमार्थ सत्य प्रब्लम छैन। त्यसकारण हामीलाई संसारिक व्यक्तिहरूले पनि खण्डन गर्दैनन्, किनकि हामीले समय सत्यमा सबै कुरा हेतुफल मानिरहेछौँ र परमार्थ सत्यमा मान्दैनौँ। त्यसकारण तिमीहरूले हामीलाई खण्डन गर्न सक्दैनौ भनेर चाहिँ यसरी बताइएको छ। अब यसमा अब डिबेट हुन्छ। सुन्जिन दि सुन्युङ छेपे झे छेने छिन्न माठे पर हिन्से नेपा दिनी ख्योला ग्योरा माइनम कान्छे तेगे मासिङ रन्छो खोना नामजुम्बा तेचे ख्युके सुन्युङ सुन्ने चिनबर निमाइन खान्छे रङ्गी छिला थालो छुम्बे ताक्छुकी रिपा मेबर ngोथा था ngोथा दाला कुरुदेव देइछिर ख्युकी ख्युनी के हो थम्बे सेमी ग्युर सेमी ग्युरसिङ खङ्गे छिर ख्योला रन्छो मेबे सुन्ची छिन्दु गोलवाइन। यहाँ के भन्छ भन्दाखेरि हेर ल, अब यहाँ चाहिँ चित्तमाता स्कुल ल्याएर कराउँछ। हेर सुन्जिन दि सुन्जुङ झेठे नेजिन नाम माठे भने यहाँ के भन्छ भने सुन्युङ दि सुन युङजे ठेने झिन्न माथि। ल तिमीले चाहिँ हामीलाई चाहिँ के भन्छ भने हेतु र फल छोएर उत्पत्ति भएको नछोएर उत्पत्ति भयो भन्दैछौ होइन। ल हामीले तिमीलाई भन्छौँ, तिमीले हामीलाई गरेको जुन विरोध छ नि त्यो विरोधले हामीलाई छोएर विरोध गरेको कि नछोएर विरोध गरेको, ल भन, त्यो भन्दैछ, बुझ्यो? तिम्रो विरोध तिमीले हामीलाई हो छोएर गरेको कि नछोएर गरेको, हेतुले छोएर फल उत्पत्ति गरेको कि हेतुले फललाई नछोएर उत्पत्ति गर्यो भने जस्तै तिमीले हामीलाई जुन विरोध गर्यो नि, विरोध गर्दाखेरि हामीलाई तिमीले छोएर विरोध गरेको कि नछोएर विरोध गरेको? यदि तिमीले हामीलाई छोएर विरोध पूर्णतया छोएर विरोध गरे जस्तो हुन्छ, अनि नछोएर गऱ्यो भने त विरोधै हुँदैन, तिमीले भने जस्तै हो होइन। हिंसे नेपा दिने खेला गिरो होइन, त्यस तिमीलाई पनि यो विरोध गर्दा तिमीलाई पनि यो गल्ती हुँदैन, तिमीलाई पनि त त्यस्तै त हो नि भनेर उनीहरूले हामीलाई भन्छ। घान्से धेके मासी रहन्छु खोना नाम्छ भने। त्यस कारण हे मध्यमार्गी, तिमीले चाहिँ अरूलाई हेतु र फल छोएर उत्पत्ति भएको नछोएर उत्पत्ति भयो भनेर खण्डन गरेर तिमीले पनि अरूलाई विरोध गर्दा विरोध छोएर गरेको नछोएर गरेको तिमीलाई पनि आउँछ। त्यस कारण त्यस्तो कुरा नगर, तिमीलाई त्यसले गाह्रो नै गर्छ। त्यस्तो कुरा हो होइन। भनेपछि विरोध छोएर गरेको कि नछोएर गर्यो भन्ने हुन्छ। घान्से देखेमा चाहिँ रहन्छ खोना न, त्यस कारण आफूले आफूलाई विरोध नगर तिमीहरू भनेर मध्यमार्गीहरूलाई भनिरहेछ। त्यो चाहिँ खेगी सुन्यौँ सुन्ने झिम्बर नुहे। त्यसकारण विरोध छोएर गरेको नछोएर गऱ्यो भन्दा तिमीलाई पनि एन्सर नआउने भएको हुनाले त तिम्रो पनि त्यो हामीलाई विरोध गर्ने ढङ्ग चाहिँ क्षमतावान हुँदैन। खान्सी रङ्गे छिल थालवा छुम्पी ताक्छु कि रिपा मेपर मोइता दल कुरा देबे दिपा देई छिर खेनी के हो थाम्बे सेमी के हो। यहाँ के भनेछ भने हेर, आफ्नो शब्दहरूले तिम्रो शब्दले हामीलाई विरोध गर्यो, त्यो शब्दले हामीलाई छोएर गरेको नछोएर गरेको तिमीलाई पनि त्यस्तो कुरा आउँछ नि। त्यसकारण जे पाए त्यो मन गढन्ते लजिक लगाएर तिमीले हामी चाहिँ के भन्छ हामीहरूलाई त्यसरी खण्डन नगर। यसरी खण्डन गऱ्यो भने सबै वस्तुहरूलाई तिमीले के हो त के भन्छ भने लान्छना लगाएको, आरोप लगाएको हुन्छ। त्यो देखिरहेछ वस्तुहरू हेतुले फललाई उत्पत्ति गरेर देखिरहेछ, यिनीहरू अलग पनि छ। त्यो देख्दा देख्दै पनि तिमीले त्यसरी भन्छौ भने हे मध्यमार्गीहरू, तिमीहरूले हामीलाई आरोप लगाएको हो। त्यस कारण तिमीले यस्तो कुरा नगर। यस्तो कुरा गऱ्यो भने विद्वानहरूले तिमीहरूलाई हाँसो गर्नेछन्, उनीहरू हाँस्नेछन् तिमीलाई देखेर। खेला रहन्छु मेबे सुन्चे छिन्दु गोला। त्यसकारण तिमीले त शून्यता भनेर बसिरहेको छौ, के पनि मान्दैनौ नि होइन परमात्मा सत्यमा। त्यसकारण तिम्रोमा त के पनि छैन। त्यसरी के पनि छैन भन्यो भने त सबैजनाले तिमीलाई हाँसोको पात्र बनाउनेछन्, तिमी त सबैको चाहिँ विरोधको पात्र हुनेछौ, बुझ्यौ भनेर उनीहरूले हामीलाई भनिरहेछ। अब हामीले यसलाई उत्तर दिनेछौँ। सुन्जिन पे सुन युङजा माठे सुन्ने झिन्जे दम वेन्ते ठेने हिन्से मेसिन नेपा तिर्खाला नेपा नेपर छोयो धेला ग्युर्गी तालाई छौ तिनी योपा मिनपे थालपर ग्युर्पा दिने सीमा। हेर विरोधले तिमीले हामीलाई विरोध गरेको छोएर विरोध गरेको कि नछोएर विरोध गरेको भन्ने कुरा चाहिँ त्यो तब मात्रै नेपा हुन्छ, तब मात्रै त्रुटि हुन्छ, तब मात्र गल्ती हुन्छ जब दीर्घाला नेपर छोयोस् थेला ग्युर्गिस, त्यो तब मात्रै पुष्टि हुन्छ जब साँच्चीकैको विरोध गर्नेवाला छ र साँच्चीकैको विरोध गर्ने व्यक्ति छ। विरोध साँच्चीकैको छ र विरोध गर्ने व्यक्ति साँच्चीकैको छ भने त्यसलाई त्यो पुष्टि हुन जान्छ। तर हामीले परमात्मा सत्यमा त न विरोध साँच्चीकैको मान्छौँ न विरोध गर्ने ठाउँ नै साँच्चीकैको मान्छौँ। त्यस कारण हामीलाई त दालाई छेउ दिने योपा मिम्बेस। त्यस कारण हामीले त परमात्मा सत्यमा केही पनि मान्दैनौँ भनेपछि विरोध गर्ने र विरोध गर्नेवाला त हामीलाई मान्दै मान्दैन। त्यो नमानेपछि त परमात्मा सत्य हामी त शून्यता मान्छौँ, केही पनि मान्दैनौँ। त्यो नभएपछि त तिमीले मलाई हामीलाई जुन एउटा एन्सर दिन सक्दैन यहाँ त्यहाँ भन्ने कुरा हामीलाई के पनि फरक पर्दैन। थालवा र गिरुवा दिने सिपाही त्यो त हामीलाई परमात्मा सत्यमा कुनै पनि हामीलाई कुनै पनि चोट पर्दैन। तिमीले पो परमात्मा सत्यमा हेतु फल साँच्चीको छ भनेको हुनाले छोएर गरेको नछोएर गयो भने त्यो पो हुन आउँछ नि। परमात्मा सत्यमा साँच्चीकैको छ भन्छौ भने त साँच्चीको भयो भने त कि त छोएर हुनु पऱ्यो कि त नछोएर हुनु पऱ्यो नि, भएको कुरा हो नि। तर हामीले त परमात्मा सत्यमा के मान्दै मान्दैनौँ भने त के विरोध न सरोध, न हेतु फल मान्छौँ न विरोध मान्छौँ न विरोध गर्ने व्यक्ति मान्छौँ। भनेपछि परमात्मा सत्य केही नभएपछि त एकले अर्कालाई कसरी विरोध गरेर कसरी छोयो भने त हामीले त त्यो प्रब्लम आउँदैन, त्यो तिमीलाई आउने प्रब्लम। चिताइ कि निमेकीको लायो खेपर नाम सुने लायङ सेसुङ लासोक नाम्छे थोङ्ग्योला निमा दाने सुने नम्बर ठेदाक माठेपर मिरिक मुइकी तेन्ने थाने चामसिङ झुङगुरु सिंह भनेको अर्थ यहाँ यस्तो छ है। फेरि हेर, अब तिमीहरूलाई हामी एउटा इक्जाम्पल दिन्छौँ, त्यो इक्जाम्पलबाट बुझ। तिमीहरूले परमात्मा सत्यमा हेतुले फल छोएर उत्पत्ति भयो कि नछोएर उत्पत्ति भयो भन्छौ, त्यो भन्दाखेरि तिमीले एन्सर दिन सकेनौ होइन। हामीले के भन्छौँ, परमात्मा सत्यमा हेतु र फलले छोएर उत्पत्ति गर्नु पर्दैन, हेतुले फललाई उत्पत्ति मात्र गराएको हो, फल भएर नै हेतु हुन सकेको हो, त्यति मात्र भन्छौँ हामीले। त्यसको उदाहरण छ हामीसँग, झितार कि निमी एक्जाम्पल दिन्छु। तिमीले निमिकीको लायो खेपर नाम सुग्ने लायङ सेसुङ लासोक नाम चाहिँ थोङ्गी होला। के तिमीले आकाशमा जुन सूर्य उदाउँछ, आकाशमा सूर्य उदाएको त्यो सूर्य उदाउँदाखेरि तलपट्टि पानीमा पानीमा तालमा भनौँ सूर्यको चाहिँ छाया देख्छौ कि देख्दैनौ? ल भन, सूर्यको छाया त देख्छौ होला होइन? निमादानी अब त्यो सूर्य ग्रहण लागेको होस् या नलागेको होस्, सूर्य जस्तो सुकै होस्, तल तालमा त सूर्यको त छाया देख्छ नि। निमादानी सूर्य नाम छेपर छेता माठेपर मिरिक मोइकी तेने थाने चम्सी झुङ्गे होस्। हेर अब त्यो सूर्य आकाशको माथि सूर्य छ नि, तलपट्टि तालमा जुन एउटा त्यो छाया देख्छ नि, तिनीहरू छोएर पनि उत्पत्ति भएको होइन, नछोएर पनि उत्पत्ति भएको होइन, छोएर पनि उत्पत्ति भएको होइन, नछोएर उत्पत्ति भएको होइन। कसरी उत्पत्ति भएको भन्दाखेरि सूर्यलाई हेरेर सूर्यको छाया उत्पत्ति भएको मात्रै हो, बुझ्यौ? त्यो छोएर पनि उत्पत्ति हुनु पर्दैन, नछोएर पनि उत्पत्ति हुनु पर्दैन, त्यो खालि हेरेर उत्पत्ति मात्रै भएको हो। सूर्यलाई सूर्य भएकोले तालमा सूर्यको छाया देखेको मात्र हो। हामीले त्यसरी भन्छौँ, नछुनेको पनि कारण छ, नछुने पनि कारण छ, के पनि मान्दैनौँ। तर तिमीले त त्यसरी मानिरहेको छौ, त्यो तिमीलाई त ठुलो घाटा हो नि, त्यो तिम्रै गल्ती हो। त्यो साँच्चीको छ भन्यो भने त साँच्चीको कि त छुनु पऱ्यो कि त साँच्चीको नछुनु पऱ्यो। हामी त साँच्चीको मान्दैनौँ। सपना जस्तो सूर्य भएको हुनाले सपना जस्तो ताल उसको छाया देखेको मात्र भने हामी मान्छौँ, हामीलाई त्यसमा के फरक पर्दैन। त्यसमा सृष्टिले के भन्नुपर्छ, यहाँ बुझाइरहेको के सृष्टि बुझिरहेछ, हेतुबाट फल उत्पत्ति भएको मात्रै हो, फल भएर नै अगाडिपट्टि हेतु भएको मात्रै हो, हेरेर उत्पत्ति भएको हो भने मतलब भएर उत्पत्ति भएको हो। प्रतिसमता भनेको क्या, हेतु भएकोले नै फल हुन सक्यो, फल भएकोले नै हेतु हुन सकेको हो भन्न खोजेको हो। यहाँ को पहिला अगाडि आयो भन्ने कुरा होइन, दुइटै परमाणु सत्यमा छैन। साँच्चीको भए पो त्यो साँच्चीको कुन पहिला उत्पत्ति भयो भन्न मिल्छ। स्याउ र के अरे अन्डा र कुखुरा कुन पहिला उत्पत्ति भयो भन्दा यदि तिम्रो साँच्चीको छ भने एउटा पहिला को उत्पत्ति भयो भन्न मिल्छ भन्न खोजेको। परमाणु सत्यमा दुइटा साँच्चीको छ नै छैन, भेट्दै भेट्दैन भने को साँच्चीको उत्पत्ति भएको को साँच्चीको उत्पत्ति नभएको त खालि देखेको मात्रै हो त्यो। एक्जाम्पल दिन्छु, अब आज सपनामा हामीले घर देख्यो भने, एउटा कहीँ नदेखेको घर देख्यो भने त्यो घर के भन्छ भने कहिलेदेखि उत्पत्ति भयो भने त त्यो साँच्चीको घर भए पो त्यो उत्पत्ति हुनु यति बेला उत्पत्ति भयो भन्न मिल्छ त। त्यो त हामीले सपनामा देखेको मात्रै हो, भ्रमपरक देखेको मात्र अवस्था हो। त्यसकारण यहाँ के बुझाइरहेको छ भने परमाणु सत्यमा के पनि छैन, समय सत्यमा भए पनि त्यो देखेको मात्र, भएको मात्र, सपना जस्तो देखेको मात्र हो, भ्रमपर देखेको मात्रै हो। र त्यो पनि प्रतिसम्मत अनुसार हुन्छ। हेतु प्रत्यय मिल्यो भने फल उत्पत्ति हुन्छ, फल उत्पत्ति भयो भने अगाडिपट्टि हेतु प्रत्यय गएको छ भने बुझ्नुपर्छ। अनि जतिसुकै ठुलो पाप गरे पनि त्यो पापको फल जहिले जति जन्मपछि भए पनि हेतुबाट फलबाट उत्पत्ति भएको मात्रै हो भन्न मिल्छ। एक हो कि अलग हो भने के पनि छैन। त्यस कारण परमात्मा त्यस कारण हामीले यहाँ के भन्छ उपद्यमार्गीहरूले हेतु र फल न एक हो न अलग हो, परमात्मा सत्यमा न एक हो न अलग हो, समिति सत्यमा पनि न एक हो न अलग हो। के हो भन्दा हेतु र फल एक अर्कासँग प्रतिसमुत्पाद हो। हेतुबाट फल उत्पत्ति भएको मात्रै हो, फल भएको हुनाले हेतु अगाडि गएको मात्रै हो, त्यसरी मात्रै मान्छौँ, बुझ्यो होइन? न एक हो न अलग हो। अनि परमार्थ सत्यमा पनि हेतुबाट फल न आफै उत्पत्ति भएको, न अरूबाट उत्पत्ति भएको, न प्रकट भएको हो, न दुवैबाट उत्पत्ति भएको, त्यो हामीले मान्दैनौँ नि। समिति सत्यमा मान्दैनौँ। समिति सत्यमा पनि बिउबाट के अरे हेतुबाट फल न एक हो के अरे न आफै उत्पत्ति भएको, न अलग किसिमले उत्पत्ति भएको हो, न दुवै तरिकाले उत्पत्ति भएको, न आफै प्रकट भएको, त्यो मान्दैनौँ। हामी के मान्छौँ? परमार्थ सत्यमा हेतु र फल एक अर्कामा प्रतिसमुत्पाद हो, हेतुबाट फल उत्पत्ति भएको मात्र हो, उत्पत्ति भएको मात्र हो मान्छौँ, अरू हामीले मान्दैनौँ, बुझ्यो होइन? त्यस कारण आफै उत्पत्ति भएको अरूबाट उत्पत्ति भयो भन्दाखेरि आफूबाट उत्पत्ति पनि भएको होइन कि अरूबाट उत्पत्ति पनि भएको होइन। समिति सत्यमा पनि परमार्थ सत्यमा मान्दैनौँ, समिति सत्यमा पनि हेतु र फल आफै उत्पत्ति भएको नै होइन, अरूबाट उत्पत्ति भएको नै होइन। के भन्दाखेरि हेतुबाट फल उत्पत्ति भएको मात्रै हो। यो मध्यमार्गी सुनिता बुझेको व्यक्तिहरूले मात्रै बुझ्न सक्छ, अरूले बुझ्न गाह्रो हुन्छ। अरू परम्परामा चाहिँ अरूबाट उत्पत्ति भयो भन्ने हुन्छ। मध्यमार्गी बाहेक चित्तमाता स्कुल, थेरवादी सबै हिन्दूहरूले अरूबाट उत्पत्ति भयो भन्ने हुन्छ, आफै उत्पत्ति भयो भन्ने खण्डन गर्छ भन्छन् उनीहरूले, तर हामीले चाहिँ मान्दैनौँ। यो सुनिता बुझेकोहरूले मान्दैन, यो कुरा बुझ्नुपर्छ है।